मान्छे मान्छे एउटै हो, यस्तोसँगै यस्तो जातसँगै हाम्रो यस्तो बेइज्जत गरी भन्ने नसोच्नु होला। सबैभन्दा अब मान्छेको दुःख सुख भन्ने त अब जीवनमा भइहाल्छ। सबैभन्दा खुसी हुन सक्नु पर्यो आफू।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर।
खुट्टाले चाहिँ त्यो बज गर्दाखेरि अरूले गर्दाखेरि कुरा नउठ्ने, त्यो किन होला?
खुट्टाले बज गर्दाखेरि अरूले गर्दा केही भएन होइन, तर त्यो त्यही हो जातकै कारणले गर्दा होइन।
त्यही जातकै कारणले गरे हो।
तर यस्तो धेरैजनाले भन्नुभएको छ कामीले होइन यस्तो नगर्नुपर्ने हो, यो कामी भएर यस्तो गरे आफ्नो जात जनाएको हो होइन, सानो जात यस्तै भइहाल्छ, आफ्नो औकात देखाइहाल्छ भन्नुभएको छ कि धेरैजना कमेन्ट मैले पनि हेरिरहेको छु होइन। यस्तो भन्दाखेरि मन दुख्छ के, 1% छैन के, यति यति गाली दिए हुन्छन् कि, यति गाली गरे हुन्छन् कि हामी मान्छेलाई त मान्छे नै होइन भन्छन् कि, मान्छे नै हामी त गोरु जस्तै कुकुर जस्तै भन्छन् के, पत्ता नै के भयो।
आधिकारिक बिहे भइसक्यो तपाईँहरूको
हजुर भइसक्यो।
भनेपछि अब चाहिँ फ्यामिली प्लान गर्ने सोच छ कि छैन?
फ्यामिली प्लान त छैन अझैसम्म, आफ्नो ठाउँमा एकदम एकदम पुरै पिल्लर घर जस्तै अभिन सक्यो भने बल्ल फ्यामिली प्लान चाहिँ होइन।
होइन, बजार गयो भने तपाईँहरूलाई चाहिँ तपाईँ यो होइन र भनेर कतिले चिन्नुभयो?
धेरैले भन्नुहुन्छ तर म त हो र को भाइरल के ए को होला कोही म जस्तै होला भनिदिन्छु, तर मैले म होइन
तपाईँलाई भन्नुभएको छ कतिले?
भन्नु त हुन्छ, धेरैले भन्नुहुन्छ।
होइन। यस्तो एक्लै मलाई एक्लै भेटे बेला चाहिँ म होइन भनेर जित्छु, तर यिनी सँगसँगै भेटेपछि चाहिँ चालै गर्दैन।
खानेकुराहरू चटपटी मनपर्छ।
पानीपुरी चटपटे हो, सबैले खान्छन्, धेरै
हजुर, मान्छे धेरै यस्तै त खान्छन्।
असर गर्छ भन्छन् नि, खानुहुन्न अरे चटपटे पानीपुरी भन्छन् नि,
भन्नु त भन्छन्, अब राम्रो लाग्छ खाइ।
त्यही पानीपुरी चटपटे मात्रै, त्यति खाएर पुग्छ।
नै अब खानेकुरा त अब भातहरू त्यस्तो त खाइन्छ। खानेकुरा त अब सबैभन्दा आफूलाई राम्रो लाग्ने चाहिँ त्यही हो।
हो,
मलाई के धोका चाहियो बा, अब त उयो मर्ने धोका हो, ए भगवान् मलाई लैजाऊ, किन मलाई यो दुःख दिएछौ भन्ने छ।
यस्तो किन भन्नुहुन्छ? अझै बाँच्नुपर्छ आमा,
अब के हो के हो नानी, के हो के हो?
अझै मर्ने होइन, दिन नआउँदासम्म मर्दैनन् रे आमा, माथि ठाउँ खाली भएको छैन अझै।
हजुर
जुन दिन त्यो हुन्छ त्यो दिन मात्रै लग्छन्, त्यो त भन्नुहुन्न। जुन दिन अझै बाँच्छु म अझै गर्छु भन्नुहुन्छ पर्छ आमा।
त्यही त भनौँ क्या बा, त्यही त भनौँ।
नमस्कार, म हौँ वीरेन्द्र ओली। भनिन्छ जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जीवन एउटा खेल हो, बिछोड अनि मेल हो। जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो, जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो। जीवन अनगिन्ती रूपमा चलिरहेको छ। जीवन कसैलाई पनि कसैले बुझ्न सकेको छैन। जीवन कसैले भन्छन् कर्कलाको पात हो, कसैले भन्छन् सुख दुःखको सङ्गम हो, तर पनि जीवनलाई निहालेर अहिले कुनै लेखकले बुझ्न सक्यो न कुनै वैज्ञानिकले। यस्तै यस्तै भइरहेका जीवन अनगिन्ती रूपमा उतार चढाव भइरहेका छन्। जीवन के हो भनेर कसैलाई प्रश्न गर्यो भने सही जवाब कसैबाट पनि आउन सक्दैन। यस्तै यस्तै भइरहेको छ र हामीले सुनिरहेका छौँ जीवनमा मृत्यु अवश्य छ, मृत्युलाई कसैले पनि रोक्न सक्दैन। भनाइहरू छन्, मृत्यु त त्यो दिन नै भइसक्यो कि जुन दिन तिम्रो जन्म भयो, अब यसबाट बाँच्ने कुनै उपाय छैन भनेर भनाइहरू छन् नि। तपाईँहरू कुनै ध्यान केन्द्रमा जानुभयो, ओसोमा जानुभयो भने यस्तै यस्तै भनाइहरू सुनिरहेका छौँ हामीले। तर पनि जीवनमा यति तरङ्ग किन ल्याइरहेको छ? कुनै चिजले किन तरङ्ग ल्याइरहेको छ? जीवन किन यसरी चाहिँ हामीले जातीय विभेद गरिरहेका छौँ? राजु परियारहरूले गीत लेखेका थिए कुनै बेला, मैले यो खोलीको पानी नखानु, यो खोलीको पानी चल्दैन। बजाउँछन् गाजा बाजा, सजिन्छन् मठ मन्दिरहरू, तर पनि हामीलाई त्यही मन्दिरमा पस्न दिँदैन भन्ने जस्ता कुराहरू त कैयौँ कैयौँ गीतहरूबाट पनि उठाइरहेका छन्, कैयौँ कैयौँ गीतहरू बनिरहेका छन्। सरकारले भनेको छ जातीय छुवाछुत हटिसक्यो, तर पनि कतै न कतै यी कुराहरू उठिरहेका छन्। किन उठाइरहन्छौँ हामी यी कुराहरू? किन कुरा गरिरहन्छौँ हामी यी कुराहरू? यस्तो हुनु नपर्ने हो, समावेशी हुनुपर्ने हो, तर पनि चलिरहेकै छन्, चलिरहेकै छन्, चलिरहेकै छन्। तर पनि हामीले भने यी कुराहरूलाई छिचोल्दै छिचोल्दै पनि केही कुराकानी गर्ने प्रयास गरेका छौँ। तपाईँहरूले, मैले अघि पनि बाटोमा केही कुराहरू भनिसकेको छु, आज मैले धेरै लामो बोल्न चाहन्न। मैले भने अझ अन्तर्जातीय बिहेहरू हुँदै गए भने समाजप्रतिको राम्रो कुरा गर्दै जानुपर्छ। मैले भन्छु, मैले देखेको छु, मैले आफैले पनि केही कुराहरू देख्छु। बाउ बाजेको पालामा दलितहरू भनौँ न यी व्यक्तिहरूलाई चाहिँ बाहिरै खाना ल्याइदिन्थे, सम्मान स्वरूप होला अथवा त्यति कुरो सम्मानै भन्छु म त। त्यति बेला पनि त्यो चलिआएकै कारणले गर्दाखेरि त्यस्तो भएको हो। बिस्तारै हामी त छोराको पुस्तामा हटिसकेका छ, नातिको पुस्तामा पुरै हट्नेछ। यो कुराहरू त समय हस्तान्तरण हुँदै गर्दाखेरि हट्दै जाने कुरा हो। कैयौँ मेरा साथीहरू गायक हुनुहुन्छ, परिवारहरू, उहाँसँग हामी सँगै बस्ने सँगै सुत्ने गरियो होइन, हरेक कुराहरू गरियो, तर पनि विभेद भने हटेको छैन। कैयौँ फिल्महरू बनाइराख्नु भएको छ, प्रकाश सपुतको पनि फिल्म आउँदैछ त्यही बारेमा होइन। हामीले जातीय विभेदलाई त्यति ठुलो कुरा ल्याउनु पर्ने रूप त होइन, तर पनि यहाँनिर के भइराखेको छ भने कसैले छेत्रीको छोरी, बाहुनकी छोरी, दलितको छोरा अरू जातसँग गयो भने घृणा गरिने जस्ता व्यवहारहरू चाहिँ नगरिदिनु होला भन्न चाहन्छु कृपया।
यो मान्छेले त्यो 2062-63 भयो भने त्यतिखेर चाहिँ यो दलित शब्द भन्ने नराख्नु पर्ने हो के। त्यही भएर मान्छे मान्छे एउटै हो होइन। अब
थाहा छ, गीत सुन्नु भएको छ, मान्छे मान्छे एउटै हो, फरक किन भयो होइन, श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने हो भन्ने गीत पनि निकाल्दै नि।
हजुर हजुर अनि हजुर हजुर
कैयौँ समाज परिवर्तन गर्नका लागि त गीत पनि ननिक्लेका होइनन् नि, होइन र?
हो। तर यस्तो जात परिवर्तन हुन्छ कि यो मान्छे सब बराबर हुन्छ, मान्छेको सोच बदलिन्छ भनेर कैयौँ गीतहरू बने, कथाहरू, धेरै फिल्महरू पनि बने होइन। तर अझैसम्म यसको ऊ हुन सकेको छैन है। तर बिस्तारै हुन्छ भन्ने आश छ।
प्रकाश सपुतको फिल्म आउँदैछ नि, बसन्त भन्ने, दुईजना मिलेर हेर्न जानुपर्छ है।
हजुर हजुर, बसन्त आउँदैछ।
हस्
ल हस्।
जाने के छ सोच, दुईजना मिलेर अहिलेसम्म के के गर्नुभएको छ? दुईजना गएर सँगै चाहिँ कहाँ भिडियो पनि खेल्नु पऱ्यो अहिले हो।
हजुर,
हजुर हो,
तपाईँको पनि सोच थियो भिडियो यो गर्ला भन्ने मनमा थियो कहिलेकाहीँ?
नै त्यस्तो छैन थियो।
अन्त गर्न सकियो त्यहाँ गएपछि?
सक्यो। अब आफ्नै स्टोरी थियो, रियल स्टोरी आफूले भोगेको होइन, हामीलाई अब समाजले गरेको तिरस्कार आफ्नै थियो, सकियो।
तपाईँ समाजले जुन हेला गरिरहेछ भन्नुहुन्छ नि, त्यो समाजलाई केही भन्ने सन्देश तपाईँको मुखबाट के छ?
अब समाजमा अब हेला गर्ने, अब समाजलाई त यही भन्ने, अब मान्छे मान्छे एउटै हो होइन, जातपात भन्ने त अब त्यो मान्छेहरूले एउटा नाम पहिचान मात्र राखेको हो। सबैभन्दा अब आफ्नो सोचलाई परिवर्तन गरेर अगाडि बढौँ। मान्छे अब जात भनेको महिला पुरुष हो, सबैजनाले सकेसम्म भेदभाव नगरौँ। अब जातलाई, अब जात भन्ने, जात यस्तो जात उस्तो जात भन्ने आफ्नो माइन्डबाट हटाउँ सकिन्छ भने। अब हुन्छ नि त, अब मान्छेहरूलाई यस्तो उस्तो भनेर भने हुन्छ नि, त्यस्तो चाहिँ नगरौँ, भेदभाव नगरौँ, त्यही भन्न चाहन्छु।
तपाईँ यो ठाउँमा आइसकेपछि यहाँका चेलीहरूलाई नेतृत्व गर्ने अथवा यहाँका बुहारीहरूलाई नेतृत्व गर्ने अनि केही अलिकति समाज परिवर्तन गर्नुपर्छ, म आफै आवाज उठाउनुपर्छ, समाजमा नडराएर बोल्नुपर्छ भन्ने कतिको आँट राख्नुहुन्छ?
एकदमै। अब समाजमा अब नेतृत्व गरेर नै अब माथि उठ्न सकिन्छ। कोही बोल्दैनन्, ए दबाब हुन्छ कतिपय मान्छेलाई होइन, यस्तो उस्तो भनेर एउटा उठ्न सक्यो, एउटाले गर्न सक्यो, एउटाले आवाज उठायो भने अब एक एक गरेर त धेरै हुने हो, गर्न सकिन्छ कि भन्ने जस्तो चाहिँ लाग्छ।
राजनैतिक कति मनपर्छ तपाईँलाई? राजनैतिक थाहा छ, तपाईँ पढ्ने विद्यार्थी, राजनैतिक गर्नुपर्ने हुन्छ यस्तो अवस्थामा भन्ने लाग्छ कि लाग्दैन? हेपिएपछि, दबिएपछि अनि सबैले तिरस्कार र घृणा गरेपछि त राजनैतिक पहुँचमा पनि जानुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ नि। अब आफूले अब घृणा गरे हुन्छ, यस्तो उस्तो भनेर दबाइराखेको हुन्छ, अब त्यो त मनमा लागिहाल्छ नि।
तपाईँलाई के छ, राजनीतिकमा उठ्नुपर्छ अथवा दबाएपछि चाहिँ आवाज बिनको आवाज उठाउनुपर्छ भन्ने राजनीतिकमा छिर्नुपर्छ कतिको लाग्छ तपाईँलाई? राजनीतिक मनपर्छ कि पर्दैन?
यसो पर्छ, चाहिने कुरामा चाहिँ पर्छ होइन। आफू दबिएको बेला, आफू हेलामा बाँचिरहेको बेला चाहिँ पर्छ होइन। तर यस्तो हाम्रो होइन दलित समुदायबाट होइन अरू अरू जातिहरूले होइन त्यही कुरा गर्दाखेरि ठिक हुने, तर हामीले त्यही कुरा गर्दाखेरि, हामी दलित समुदायबाट त्यही कुरा गर्दाखेरि चाहिँ त्यही अरूले गरेको काम चाहिँ सही हुने रे, आवाज नउठाउने अरूमा चाहिँ हामीले त्यही गरेको कामले हाम्रोमा चाहिँ कुरा उठाउने। अहिले जस्तै हाम्रो अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल भएको छ the voice, के अरे हाम्रो भोइस नेपालमा चाहिँ हाम्रो खेम सेन्चुरी दाई अहिले नयाँ कोच हुनु, अहिले जज हुनुहुन्छ होइन कोचको रूपमा।
सेन्चुरीको जज हुनुहुन्छ, कोच हुनुहुन्छ।
अनि पहिला चाहिँ अर्को हाम्रो प्रमोद दाई आउनभन्दा उहाँ हुनुहुन्थ्यो होइन। अरू अन्य कोचहरूले पनि त होइन त्यो खुट्टाले बज गर्दाखेरि अरूले गर्दा केही भएन होइन।
के हो त अहिले जस्तो खुट्टाले चाहिँ त्यो बज गर्दाखेरि अरूले गर्दाखेरि कुरा नउठ्ने, त्यो किन होला?
तर त्यो त्यही हो जातकै कारणले गर्दा होइन।
त्यही जातकै कारणले गरे हो।
तर यस्तो धेरैजनाले भन्नुभएको छ कामीले होइन यस्तो नगर्नुपर्ने हो, यो कामी भएर यस्तो गरे आफ्नो जात जनाएको हो होइन, सानो जात यस्तै भइहाल्छ, आफ्नो औकात देखाइहाल्छ भन्नुभएको छ कि धेरैजना कमेन्ट मैले पनि हेरिरहेको छु होइन। यस्तो भन्दाखेरि मन दुख्छ के, अब आफू पनि त्यही।
तपाईँ के सन्देश दिनुहुन्छ खेम सेन्चुरीले यदि यो भिडियो हेरिहाल्नुभयो भने दाइलाई के भन्नुहुन्छ?
म खेम सेन्चुरी दाइलाई त दाइ होइन पिर नगर्नु, यो समाज यस्तै छ हाम्रो समाज होइन, अब भन्नेले भन्न दिनुहोस्, तपाईँले न टेन्सन पिर केही नगर्नु होला, आफ्नो काम गर्दै जानुहोस्। हाम्रो समाज त यस्तै छ, हाम्रो समाज अझै पनि गोरुहरू छ हाम्रो समाजमा, आफ्नो काम गर्दै गर्नुहोस्, आफ्नो ठाउँमा तपाईँ एकदम अब्बल हुनुहुन्छ, एकदम डेन्जर खतरा हुनुहुन्छ तपाईँ, यस्तै गरी अगाडि बढ्नु होला।
सम्मान स्वरूप उहाँको गीत एउटा आउँछ कि आउँदैन? खेम सेन्चुरी गीत एउटा सुनौँ न। खेम सेन्चुरीको, खेम सेन्चुरी सरको एउटा गीत गाउन चाहन्छौँ र मेरो उहाँ साथी नै हुनुहुन्छ, हामी एकदम कार्यक्रममा भेटघाट पनि हुन्छ र उहाँको सम्मान स्वरूप एउटा गीत उहाँले गाउँदै हुनुहुन्छ र हाम्रो सुभाषले गाउनुहुन्छ, हाम्रो सीताले छोपिदिनुहुन्छ है, छोपिदिनु होला है तपाईँले पनि थोरै है त। ल ल हामी गाउँछौँ।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, नजाउन निर्माया एकलै पारेर, मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर, नजाउन निर्माया एकलै पारेर, नजाउन निर्माया एकलै छाडेर। Thank you.
तपाईँले छोप्नु भएन त तपाईँलाई कति आउँदैन? नगाउने गीत जिन्दगीमा नगाउने हो त, कहिलेकाहीँ त गाउनुपर्छ, गाउँमा पूजा बिहा हुँदाखेरि त गाउने होला नि।
अब कोसिस गर्ने हो।
तपाईँले कति गीत गाउनुभयो कहीँ पूजा बिहे स्कुलमा गाउनुहुन्छ हुन्न?
मैले पूजा त्यस्तो त गएको छैन, तर स्कुलमा अनि म सबतिर कहिले कसो यसो चान्समा पाएँ।
कहिले पुरस्कार जित्नु भएको छ कहिले काहीँ गाएर
हजुर हजुर, पुरस्कार चाहिँ स्कुलमा चाहिँ मैले जहिले जहिले मैले भाग लिएँ तहिलेसम्म जित्थेँ, पुरस्कार ल्याउँथेँ।
जित्नुहुन्छ?
हजुर।
तपाईँका रुचिहरू के के हुन्?
रुचिहरू त अब त्यस्तो केही पनि छैन अहिले चाहिँ।
घुम्न कतिको मन पराउनुहुन्छ?
घुम्न चाहिँ एकदम राम्रो लाग्छ।
कोही नेपालको कुनै ठाउँ छ म यो ठाउँमा गएर घुम्न पाएँ भने चाहिँ आनन्द हुने थियो अथवा फोटो खिच्न पाए हुन्थ्यो भन्ने कुन ठाउँ राम्रो लाग्छ?
त्यस्तो त छैन, तर राम्रो चाहिँ मनाङ मुस्ताङ लाग्छ।
जाने मन कतिको छ?
छ जाने मन राम्रो लाग्छ, जाने मन लाग्छ।
तपाईँलाई खानेकुराहरू के के मन पर्छन्?
खानेकुराहरू चटपटी मनपर्छ।
ल
पानीपुरी चटपटे हो, सबैले खान्छन्, धेरै
हजुर, मान्छे धेरै यस्तै त खान्छन्।
असर गर्छ भन्छन् नि, खानुहुन्न अरे चटपटे पानीपुरी भन्छन् नि,
भन्नु त भन्छन्, अब राम्रो लाग्छ खाइ।
त्यही पानीपुरी चटपटे मात्रै त्यति खाएर पुग्छ?
नै अब खानेकुरा त अब भातहरू त्यस्तो खाइन्छ, खानेकुरा त अब सबैभन्दा आफूलाई राम्रो लाग्ने चाहिँ त्यही हो।
जीवनमा बिगारेका कामहरू के के हुन्?
त्यस्तो बिगारेको काम त खै थाहै छैन।
के हो
बच्चामा कस्तो हुनुहुन्थ्यो?
अब बच्चामा आफूले
बच्चा एकदम चकचके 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 थियो भनेर चाहिँ भन्नुहुन्छ।
चकचके हुन्छ। बच्चामा केही चोरेर खानु भएको छ?
खै त्यो त थाहा छैन।
थाहा छैन। कहिले कुटाइ खाएको बाबामाबाट?
नै त्यो त अहिलेसम्म कुटाइ चाहिँ खाएन।
केही काम बिगार्नु भएको छैन अहिलेसम्म?
अब बिगार्न त अब सानोमा बिगारे होला, त्यो अब थाहा याद छैन।
बिर्स्यो।
हजुर।
तपाईँको के छ? तपाईँलाई मनपर्ने के हो नि खाना त्यसो भए?
मलाई त अब खानेकुराहरू जे खायो त्यही मनपर्छ मलाई।
एकदम स्पेसल
अब स्पेसल मलाई मनपर्ने भने त स्पेसल के हो, मलाई त दाल भात भए पुग्छ, अरू केही चाहिन्न।
पुग्छ। अनि मनपर्ने ठाउँ
मनपर्ने ठाउँ त मलाई त जे देख्यो जुन ठाउँ देख्यो त्यही मनपर्छ
जानै पर्ला म त्यो ठाउँमा चाहिँ नगई हुन्न भन्ने?
मलाई। नगई हुन्न भन्ने त भएन, तर मनपर्ने चाहिँ केदारनाथ यसो।
इन्डिया।
हजुर, के कस्तो छ र त्यहाँ केदारनाथ एकदम सुन्नमा त एकदम भयङ्कर होला जस्तो। अब
काम बिगारेको?
काम बिगारेको चाहिँ केही छैन, हुम्ला धेरै अब काम नबिगारे त कसले पो हुन्छ र सानो सानोमा होइन।
बाबाआमाले कुटाइ खाएको
त्यस्तो कुटाइ त कति खाइयो कति याद चाहिँ छैन होइन।
के गरेर खाइयो कुटाइ अलिकति याद?
याद चाहिँ के हो भने सानो सानोमा चाहिँ औँखु चोर्न जान्थेँ कि म, अरूको औँखु चोर्दै खाँदै, अनि त्यही बेला कुटाइ खाएको
औखो चोर्ने। औखो मात्रै चोर्यो कि अरू पनि चोर्यो? के के पाइन्छ यताउतातिर खानेकुरा चोर्ने कुरा?
थिएँ। चोर्ने कुरा काँक्राहरू सानो सानोमा चोरेर के काँक्रा बारीतिर लुपुक्क जाने काँक्राहरू औँखुहरू मिठो
काँक्रा चोरे त पाप लाग्दैन अरे, होइन? पाप लाग्दैन भन्छन् नि होइन?
त्यही भएरै चोरिरहेको थियो।
त्यो तपाईँले चोर्नुभयो भन्नु भएन।
होइन, मलाई चाहिँ याद छैन, साँच्चै याद नभएर अब सानोमा के के गरियो याद छैन।
मलाई याद भएको कुरा चाहिँ त्यही हो, औँखु चोर्याएको अनि काँक्राहरू चोर्याएको बारीमा।
दुईजनाले अब जे भयो भयो एक ठाउँ गएर घुमेर आउँ, यो चाहिँ अब जे पर्छ पर्छ भन्ने काहीँ सोच्नु भएको छ?
होइन हामी त घुम्न त गइरहेको छौँ, कहिले कता कहिले एक दुई दिन गरेर कहिले
तपाईँहरूलाई अब यो भिडियोमा आइसकेपछि अनि बजार गयो भने तपाईँहरूलाई चाहिँ तपाईँ यो होइन र भनेर कतिले चिन्नुभयो?
धेरैले भन्नुहुन्छ, तर म त हो र को भाइरल के ए को होला कोही म जस्तै होला भनिदिन्छु, तर मैले म होइन भन्नु
तपाईँलाई भन्नुभएको छ कतिले?
भन्नु त हुन्छ, धेरैले भन्नुहुन्छ।
होइन। यस्तो एक्लै मलाई एक्लै भेटे बेला चाहिँ म होइन भनेर जित्छु, तर यिनी सँगसँगै भेटेपछि चाहिँ चालै गर्दैन म। अब के गर्नु, सँगै छौँ
बजारतिर कतिको जानुहुन्छ त?
गइरहेको छौँ बजारतिर त हिँडिरहेको छौँ।
बजारतिर त गइरहेको छौँ एक दुई दिन बिरुदा, अब कहिले के काम पर्छ कहिले के काम पर्छ अनि हजुर गइन्छ।
काममा चाहिँ गइन्छ। पढाइ कहाँ हो यहाँहरूको? कुन कलेज पढ्नुहुन्छ दुवैजनाले?
हामीले चाहिँ सूर्यविनायक स्कुल। हजुर दुवैजनाले।
लबैपरा स्कुल त्यही हो।
हजुर हजुर त्यही हो।
माइती कति टाढा हो अरे? मैले त त्यो सोध्न बिर्सेछु।
माइती चाहिँ यहाँबाट लगभग 2-3 घन्टा लाग्छ, उताको घरदेखि चाहिँ 10 मिनट लाग्छ।
ए नजिकै स्कुल।
ए यहाँबाट चाहिँ जानु पर्यो टाढै।
हजुर टाढै।
के छ त माइती त जाने त एक दिन त जाने त होला, स्वीकार्नु होला नि होइन? के लाग्छ मनमा? अब एक दुई वर्ष रिसाउनु होला, छोराछोरी भयो भने नाति नातिना हुन्छन् अनि स्वीकार्ला भन्ने त केही छैन मनमा। र स्वीकार्नु होला, म चाहिँ भन्छु तपाईँ स्वीकार आउनु होला, किनभने छोरी भनेको छोरी हो, छोरा भनेको छोरा हो, बराबर यति राम्रो गर्नु भएको छ, त्यो कारणले तपाईँलाई स्वीकार्नु होला भन्ने विनम्र अनुरोध गर्दैछु म तपाईँहरूलाई होइन?
त्यस्तै अब स्वीकार्नु होला।
र अब के भन्नुहुन्छ तपाईँहरू चाहिँ जनप्रतिनिधिहरूले हामीलाई केही हेल्प गरेपछि हामी पनि केही अगाडि बढ्ने थियौँ भन्ने के छ तपाईँहरूको? अब चाहिँ जुन त्यो एउटा मैले सुरुमै सोधेको थिएँ त्यो कुराहरू पनि तपाईँलाई आइपर्लान्। अब चाहिँ जाने सोच छ वडातिर?
हजुर सोच छ। अब यस्तो हो, सबभन्दा वडाहरूले हामीलाई अब केही समस्या पऱ्यो भने हेल्प हामीलाई केही अब यताउताबाट केही चाहिँ सकेसम्म नहोला होइन, सकेसम्म त्यही नै हो है, त्यही हो।
ए
सकेसम्म समस्या पऱ्यो भने तपाईँ वडा धाउनुहुन्छ। कुन चाहिँ वडा अध्यक्ष यहाँको, कुन पार्टीको हुनुहुन्छ थाहा छ?
हाम्रो चाहिँ वडा अध्यक्ष चाहिँ हाम्रै फाजु हुनुहुन्छ शोभराज विश्वकर्मा, माओवादी, नेकपा माओवादी।
कुन पार्टीको हुनुहुन्छ? ए यहाँ चाहिँ माओवादी निकटले चाहिँ जितेको छ, त्यो कारणले केही गुनासा राख्न चाह्यो भने सजिलै राख्न सकिन्छ।
हजुर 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 सजिलै एकदम सकिन्छ।
एनसेलको टावर ल्याइदिनु पऱ्यो फजु भन्नु पऱ्यो नि त।
हजुर ल फाजु हाम्रो चाहिँ एनसिलको टावर ल्याइदिनु पर्यो, यहाँ अलि समस्या छ, छन त केही छैन, एनसिलले काम गरिहाल्छ, त्यही पनि एनसिलको पनि भइदिएपछि झन् एकदम सहज होला भन्ने होइन।
जनसङ्ख्या कम होला नि त यहाँ, जनसङ्ख्या आधारमा आउँछ नि होइन? जनसङ्ख्या कति छ थाहा छ यहाँ कति घर छन्?
नै थाहा छैन, यहाँ हाम्रो गाउँमा चाहिँ होला लगभग 40-45 होला, तर उतातिर धेरै छन् जनसङ्ख्या त, तर खै अब यस्तै त हाम्रो अब नेपालको कानुन दैवले जान तपाईँलाई थाहै छ।
आधिकारिक बिहे भइसक्यो तपाईँहरूको
हजुर भइसक्यो।
भनेपछि अब चाहिँ फ्यामिली प्लान गर्ने सोच छ कि छैन?
फ्यामिली प्लान त छैन अझैसम्म, आफ्नो ठाउँमा एकदम एकदम पुरै पिल्लर घर जस्तै अभिन सक्यो भने बल्ल फ्यामिली प्लान चाहिँ होइन।
होइन, सानैमा बिहे गरेपछि बच्चा पाइहाल्नुपर्छ अनि छिटै हुर्किन्छन् भन्छन् नि होइन र? उहाँलाई थाहा होला सीतालाई।
होइन, त्यस्तो त अब भन्नेले त भन्छन्, अब सबैको सोच एउटै हुँदैन।
त्यो अरूले भन्छन् अथवा आफ्नो आफ्नो सोच हुन्छ।
अब हाम्रो चाहिँ अहिलेसम्म त्यस्तो प्लानिङ छैन।
प्लानिङ छैन, जे होस् बिस्तारै पढ्नु पऱ्यो, जागिर खानु पऱ्यो भन्ने छ सोच।
एकदम एकदम बस
जागिरै खान सकिन्छ कि सकिन्न अहिलेको सिचुएसनमा?
सिचुएसनमा मिहिनेत गर्ने नै हुन्छ। जागिर त मैले सोचेको छैन, तर म एउटा अब्बल कलाकार गायक बन्छु जस्तो लाग्छ होइन, मिहिनेत गरेर होइन।
को को कलाकारसँग भेट्नुभयो अहिलेसम्म? प्रत्यक्ष तपाईँले भेटेका कलाकारहरू
मैले प्रत्यक्ष हाम्रो टेक बिसी अनि हाम्रो प्रमोद खरेल दाई अनि अरू अरू धेरै हुनुहुन्छ, को को भन्ने ठ्याक्क मनमा छैन, हजुर धेरैसँग भेट भइसक्यो।
धेरैसँग भेटिसक्नुभयो। त्यस्तो स्टेजतिर जाने भएको कारणले गर्दाखेरि पनि धेरैसँग भेटघाट हुनेछ, तपाईँको भइसकेको छ।
हजुर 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 हजुर।
र समाज परिवर्तनका निम्ति के गर्न जरुरी छ, समाजले के गर्नुपर्छ, उत्तरदायित्व के हो समाजको भन्ने केही भन्नुहुन्छ?
हो समाजले सबभन्दा पहिला त आफ्नो सोच बदल्न पर्यो है, सबभन्दा होइन, सबभन्दा आफ्नो सोच नराम्रोलाई पनि राम्रो सोच दिनु पऱ्यो। अब मानव तेरो बाउ भनेको र तपाईँको बुवा भन्नुमा धेरै फरक छ होइन। त्यही कुरालाई रिसले र त्यही कुरालाई राम्रोले भन्यो भने त धेरै फरक छ नि त, आकाश पातालको होइन।
त्यही भएर होइन सबैले आफ्नो सोच बदल्ने हो, सोच राम्रो भयो भने त्यसै राम्रो हुन्छ होइन। हाम्रो यो सिङ्गो नेपाललाई किन होइन मान्छे एउटै, हाम्रो यो त यो सिङ्गो फुलबारी हो कि यो नेपाल होइन। हाम्रो विभिन्न भाषा धर्म संस्कृति रहन सहन फरक भए तापनि हामी मान्छे एउटै हो नि त होइन। किन फरक होइन, हामी हाम्रो रगत सेतो आउने अरूको रातो आउने हुनु कुरो होइन। खाने सबैले सास फेर्ने यही हावापानी हो, जाने एकै ठाउँ हो, खाने सबै एउटै हो। फरक छ भने होइन त्यो भन्न पायो होइन, हामी पनि त्यसमा राजी छौँ होइन। सबै एउटै हुँदाहुँदै पनि होइन किन भिन्नता गर्ने के? तर यति भन्दा हुँदै पनि अह मान्ने चलन हुन्न कि मान्छेको छँदै छैन त, 1% छैन के। यति यति गाली दिए हुन्छन् कि, यति गाली गरे हुन्छन् कि हामी मान्छेलाई त मान्छे नै होइन भन्छन् कि, मान्छे नै हामी त गोरु जस्तै कुकुर जस्तै भन्छन् के। पत्ता नै के भयो त्यो मान्छे चाहिँ सोच्ने यति घटिया सोच छ नि, यति घटिया सोच कि यति घटिया भनेपछि त मैले त त्यो मूल्याङ्कन गर्नै सकिनँ के।
सोच नै फरक छ होइन, सोचै हो नि त्यो। के भन्नुहुन्छ तपाईँले आज यो भिडियो हेर्नेहरूलाई र तपाईँको परिवारले यो भिडियो हेरिहाल्नुहुन्छ भने तपाईँलाई केही भन्न मन लागेका केही कुरा छन्?
अब त्यस्तो त केही छैन। सबैभन्दा अब यो गाउँ समाजलाई चाहिँ भन्छु कि अब सबैभन्दा आफ्नो सोच राम्रो गरौँ, सोच बदलौँ होइन। मान्छे मान्छे एउटै हो। अब तल्लो सानो जात ठुलो जात भनेर उहाँहरूले पाउने पनि केही होइन, हामीहरूलाई गाली गरेर उहाँले अब हासिल गर्ने पनि केही होइन। सबैभन्दा अब सक्नुहुन्छ भने राम्रो भन्नुहोस्, राम्रो गर्नुहोस्, सक्नुहुन्न भने नराम्रो पनि नभन्नुहोस्, यही भन्न चाहन्छु गाउँ समाजलाई चाहिँ। अब घर फ्यामिली अब माइतीलाई चाहिँ यति भन्छु कि अब यस्तोसँगै भनेर दुखी नहुनु होला, उहाँ पनि मान्छे नै हो होइन, मान्छे मान्छे एउटै हो। यस्तोसँगै यस्तो जातसँगै हाम्रो यस्तो बेइज्जत गरी भन्ने नसोच्नु होला। सबैभन्दा अब मान्छेको दुःख सुख भन्ने त अब जीवनमा भइहाल्छ। सबैभन्दा खुसी हुन सक्नु पर्यो आफू। अब भोलि बिहान उहाँहरूले दिएकैसँग गएको भए पनि अब खुसी हुन्थे भन्ने ग्यारेन्टी छैन। अहिले म आफै आएर पनि एकदम खुसी छु, दुखी नभइदिनु होला भन्छु।
तपाईँलाई आज यहीँ आएर तपाईँहरूलाई हामीले सम्मान गर्दा पाउँदा कतिको उत्साहित हुनुभएको छ, कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छु, यहाँसम्म आएर हजुरहरूले सम्मान गरिदिनु भयो, यो ठाउँसम्म आउँछु भनेर मैले सोचेको पनि थिइनँ, धेरै एकदम खुसी छु।
तपाईँलाई के छ? अब हामी कुराकानी त धेरै कुराकानीहरू गरिसकेका छौँ होइन, अझै पनि समय अनुकूल परे, मैले अघि पनि भने समय अनुकूल परे र त्यस्तै समय पऱ्यो भने हामीले बन्ने सिरियलमा पनि यहाँहरू जान सक्नुहुनेछ र त्यो पनि प्लेटफर्म हामी दिनेछौँ। किनभने कुनै बेला त्यो मैले पनि एउटा कथा बनाइरहेको छु, जातीय छुवाछुत सम्बन्धीको एउटा कथा छ, त्योमा पनि प्रेजेन्टेसन गर्न सक्ने भयौँ र धेरै कुरामा हामी जोडिन सक्ने नै छौँ होइन। किनभने कलाकारिताको सम्मान गरेको हो मैले, सबैभन्दा ठुलो कुरा उहाँहरूले गर्ने जुन आँट राख्नुभयो, कलाकारिता गर्छु भन्ने राख्नुभयो, त्यो नै ठुलो कुरा मान्छु मैले। धेरै कुराहरू चाहिँ समाजले बुझिदिनुपर्ने, समाजले गर्नुपर्ने कुरा छ र हामीले भन्न त भन्छौँ धेरै कुराहरू र भन्दा भन्दै पनि केही समाजको कारण केहीको कारणहरू विभेद भइरहेका छन् र पहिलो पुस्ताले जे गरे अब आउने पुस्ताहरूले त्यस्तो नगरिदिनु होला भन्छु। आउने पुस्ताहरूले चाहिँ बुझिदिनु होला। जस्तो उहाँहरूको बुवालाई, जस्तो सीताको बुवामा अलि समाजमा रूढिबाढीबाट हुन सक्नुहुन्छ, किनभने त्यो हामीले उहाँले चाहिँ त्यो रूढिबाढी मान्नै हुन्न भनिन्न, किनभने हामी पनि एउटा समाजमा हुर्केका हौँ र उहाँको दाइ भाइ दिदी बहिनीले चाहिँ बुझिदिनुपर्छ। समाज चाहिँ परिवर्तन भइसकेको छ, अब चाहिँ समाज परिवर्तन हुँदाखेरि यो किसिमका क्रियाकलाप चाहिँ भइराख्छन्, भइहाल्छन् भन्ने कुरा चाहिँ बुझिदिनुपर्छ जस्तो लाग्छ मलाई पनि। त्यो कारणले गर्दाखेरि तपाईँहरूले पनि एउटा किसिमको आशा पलाइरहेको होला, हामी पनि जिन्दगी राम्रो बनाउँछौँ भन्ने। अब यतिको भिडियोहरूमा तपाईँ अगाडि बढिसक्नु भएको छ भने तपाईँहरूको पनि सम्मान हौसला चाहिँ अवश्य हुनैपर्छ। मैले अघि पनि भनेको छु, बारम्बार कतिपटक कुरा उठाउने, फेरि तपाईँले पनि हामीलाई कमेन्ट गर्नुहुन्छ, भोलि हामीलाई नै गाली गर्नुहुन्छ, तपाईँले कतिपटक चाहिँ त्यही कुरा गर्नुहुन्छ, हामीले मान्दैनौँ भने त मान्दैनौँ मान्दैनौँ भन्ने पनि संस्कार छ। त्यो कारण तपाईँको जिद्दी ठिक छ, एक किसिमको जिद्दी गर्न पाइन्छ र आफ्नो सोच हो। मैले भने आफ्नो सोचलाई अथवा यो भनिन्छ नि, चाहना भएन भने बहाना गरेर केही फाइदा छैन भने जस्तो कुरो हो। र तपाईँले आज चाहिँ मनमा लागेका भन्नै पर्ने, तपाईँलाई सम्मान गर्न आइराख्दा लागेका मनका कुरा, तपाईँलाई भन्नै मन लागेका कुरा, सोध्न छुटाएका कुरा केही छन् तपाईँको मनमा?
नै छैन। एकदम यति खुसी लागिरहेछ सम्मान होइन। अब 5 दिनसम्म गइएन होइन तालिममा, म पनि आफ्नै काममा व्यस्त थिएँ यताउता त्यस्तै त होइन। अनि जस घरमै आएर सम्मान गरिदिनु भयो, यति खुसी छु। मभन्दा खुसी चाहिँ मेरो बुवा मम्मी खुसी हुनुहुन्छ, किनभने अब उहाँ सानैदेखि उहाँहरूको एउटा लक्ष्य पनि होइन मेरो छोराले यो गरोस् भन्ने, हाम्रो लागि एकदम, मेरो लागि एकदम यो क्षेत्रतिर केही गर्नुपर्छ है, हार नखा है, बिस्तारै हुन्छ, दुःख बिनाको सुख चाहिँ हुँदैन। जे चिजमा नि जुन फिल्डमा पनि दुःख गर्नुपर्छ, भन्नुहुन्छ। मेरो मभन्दा पनि मेरो बुवा मम्मी खुसी हुनुहुन्छ अब जस लाग्छ मलाई धेरै।
पक्कै पनि मैले अघि पनि भने, कलाकार बनाउनको लागि अथवा कलाकार बन्नको लागि नव रस प्रयोग गर्नुपर्छ। त्यो रस पनि पक्कै पनि हामी भाइलाई सिकाउने नै छौँ। मेरो त्यो प्रतिबद्धता पनि छ। भाइ जुन व्यस्तताको कारणले जान नपाए पनि हामीले गर्ने प्रतिबद्धता चाहिँ देखाइरहन्छौँ र गइ नै रहन्छौँ र गर्ने सपोर्ट चाहिँ गरि नै रहन्छौँ। मैले पनि भने हामी कुनै ठाउँमा यदि हामी बोलेको कुरामा अथवा हामीले सपोर्ट गरेको कुरामा काहीँ लड्नुपर्छ, काहीँ भिड्नुपर्छ भने हामी तयार छौँ। सकारात्मक सोच लिएर बोलिरहेका छौँ, समाज परिवर्तनका लागि बोलिरहेका छौँ, आवाज विहीनहरूका आवाज उठाइरहेका छौँ, समाजमा भएका विकृतिहरूको बारेमा उठान गरिरहेका छौँ, पर्ने ठाउँमा सहयोग पनि गरिरहेकै छौँ। धेरै कुराहरू हामीले गरिरहेकै छौँ। तपाईँहरूले सोच कतिको सोच्नुहुन्छ र हामीलाई कतिको मान्नुहुन्छ त्यो मात्रै फरक कुरा हो। तपाईँले भन्नुहुन्छ त्यही जातिको बिहे गरेको देख्न नहुने, त्यही अर्काले बिहे गरेको देख्न नहुने, त्यो मात्रै नहेर्नुहोस्। हाम्रो च्यानलमा भित्र गएर सब्सक्राइब गरेर राम्रा राम्रा कुरा पनि हेर्न सक्नुहुन्छ तपाईँले। हामीले आवाज बिनका आवाज उठाएकै छौँ, एउटा रोडमा भएका व्यक्तिहरूको कुरा पनि लिएकै छौँ, विभिन्न कुराहरू हामीले उठान गरि नै रहेका छौँ। तपाईँले देख्नुहुन्न, छोटो एक क्लिपको भिडियो हेरेको भरमा गाली गर्नुहुन्छ। पक्कै पनि भिडियो पुरा हेर्नुहोस् र गाली गर्नुहोस्, मनपर्छ हेर्नुहोस्, मनपर्छ नपर्छ नहेर्नुहोस् र कतिपयका कमेन्टको भरमा गाली नगर्नुहोस् भन्न चाहन्छु। र सेक्सपियरको एउटा भनाइ छ, पृथ्वी एउटा रङ्गमञ्च हो, यो रङ्गमञ्चमा बस्ने सबै प्राणीहरू कलाकार हुन् र मात्रै पर्दामा आएकालाई मात्रै हामी कलाकार बुझ्ने गर्दछौँ र जान्ने गर्दछौँ। वास्तवमा त्यही हो, घाँस काट्नु कलाकारिता हो, खाना पकाउनु कलाकारिता हो, सबै कामहरू कलाकारिता हुन्। तर पनि जुन क्यामेरामा खिचेर पर्दामा ल्याइन्छ त्यसपछि मात्रै कलाकार हो भनेर हामी हेर्छौँ, देख्छौँ र सबै कुराहरू कलाकारिता हुन्। सम्मान स्वरूप हामीले भाइहरूसँग कुराकानी गरेका छौँ र अझै पनि आवश्यकता परेको खण्डमा पटक पटक जोडिने प्रयास पनि पक्कै गर्नेछौँ। र योभन्दा पहिला पनि हाम्रो भिडियो हेरिसक्नु भएको छ र म पहिलो पटक बोलेको छु मात्रै त्यति फरक हो। म यहाँसम्म उहाँहरूलाई सम्मान स्वरूप यदि प्रमाणपत्र खादा लिएर आइपुगेँ भने तपाईँहरूमध्येबाट पनि उहाँलाई सम्मानका साथ, उहाँको खुसीका साथ उहाँहरूलाई सम्मान दिन चाहनुहुन्छ भने ढोका खुल्ला छ, बाटो खुल्ला छ, तपाईँहरू पनि आएर साथ र सपोर्ट गर्नुहोस्, हौसला बढाउनुहोस्, सानो मन गर्न नदिनुहोस्, सकेभर साथ दिनुहोस् र राम्रो गर्नुहोस् भन्न चाहन्छौँ। र सके राम्रो गर्नुहोस्, नसके नराम्रो पनि नगर्नुहोस्, मेरो भनाइ चाहिँ यही हो। र हरेक कुराहरू चाहिँ सपोर्ट यदि सक्नुहुन्न भने टिका टिप्पणी पनि नगर्नुहोस् भन्दै केही भन्ने मन छ अन्तिममा
छैन, सबै तपाईँले भनिसक्नुभयो, सबै भनिसक्यौँ पहिले नै।
तपाईँलाई केही छ?
एकदम भइसक्यो।
र पक्कै पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ। यो खुसी सधैँभरिको लागि, जिन्दगीभरिको लागि चलिरहोस्। र भन्न त भनिन्छ सँगै जिउने सँगै मर्ने, तर त्यो सँगै एकैछिन मर्न त नसकिएला, तर पनि बाँचन्दासम्म साथ र सहयोग हुनेछ र भोलिपर्सि छोराछोरी हुनेछन्, उनीहरूले पनि साथ सहयोग पक्कै गर्नेछौँ। र हरेक कुराहरू सकारात्मक सोच्नुहोस्, सकारात्मक ऊर्जा लिनुहोस्। मैले पहिले पनि भने जिन्दगी एउटा खेल हो, बिछोड अनि मेल हो, जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो र जिन्दगी कटाउन साह्रै गाह्रो छ। यहाँहरूको जीवन सुखमय बितोस् र फेरि फेरि पनि हामी आउनेछौँ भन्दै आजको बसाइबाट तिनैजना छुट्टिन्छौँ। नमस्ते।
नमस्ते।
हाम्रो सुभाष विश्वकर्माको हजुरआमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्थ्यो, यस्तै हो धुलो माटो हामी पनि खेलाएकै हौँ होइन आमा? नमस्कार आमा, स्वागत छ, नमस्कार।
थाहा छ नानी मेरो पनि ढोक छ।
नमस्कार भन्नुहोस्।
नमस्कार, मेरो चुमाविका,
तपाईँको नाम के हो आमा? कति वर्षकी हुनुभयो तपाईँ?
म 7 सालको हुँ नानी।
7 सालको हुनुहुन्छ। धेरै वर्ष भइजानुभयो।
नानी
धेरै 7 साल भने त धेरै वर्ष, धेरै पुरानो तपाईँ। तपाईँको पालामा छुवाछुत हुन्थ्यो आमा?
हाम्रो अब गर्ने छोराछोरी गर्छ गएर, नगर्नेले गरिन। अब सबैले गर्छ, यो सारा भएको छ अब यो एक मास।
तपाईँलाई कहिलेकाहीँ हेला गरेको दिन छ कि छैन? कसैले गाली गरेको, हेला गरेको?
अब दिन त अब यति चोला बजाइलियो, कोहीले हेला गरे होलान्, कोहीले तोला गरे होलान्, कोही राम्रो गर्ने छन्, कोही नराम्रो गर्ने छन्। अब के हो के हो।
नातिनी बुहारी र नातिलाई कति माया गर्नुहुन्छ?
अब म यहाँ अब आफ्नो घरमा भएपछि माया त हुन्छ बा, किन
कतिको खुसी हुनुहुन्छ? कतिको नातिनीले कतिको ख्याल राख्छिन् तपाईँको?
राख्छन् बा, राख्छन् राख्छन्।
राख्छिन्। तपाईँ खुसी हुनुहुन्छ? नातिले नातिनी बुहारी ल्यायो, एकदम घरभित्र अब उज्यालो भयो, म अब मरे पनि खुसी छु भन्ने के छ तपाईँको मनमा?
त्यही छ बा मेरो, त्यही छ। अब मरे पनि अब घाटा छैन, यिनलाई कमाइयो जमाइयो, दुःख गरेर सुख गरेर उ गरेर अब यिनलाई खान्छन्। अब हाम्रो हाड उजेलो भयो भास भयो भन्ने छ बा।
हजुर। यत्रो जीवन काट्दाभरि कति दुःख पाउनुभयो आमा?
कति पाइयो कति पाइयो। 3 भाइ छोरा बाटोलाई ल्याए, एउटा छोरी भर्खर एउटा छोरीको ठुलो छोरी तिन हो, त्यो छोरी उहीँ वर्ष विदेश मरी। अब एउटा छोरा र एउटा छोरी छ।
अब एउटा छोरी छन् र छोरा।
एउटा छोरी र एउटा छोरा।
धेरै दुःख कटाउनु भयो तपाईँले पहिलाको जमानामा।
बाउ हो क्या।
तपाईँ यहाँ आउँदा त यो गाडी पनि आएको थिएन होला नि आमा, कहाँ जन्मिनु भयो तपाईँ? यहीँ जन्मिनु भयो?
मेरो माइत हाई स्कुल हो, म हाई स्कुल जन्मिया।
हजुर हजुर
पहिले हाम्रो माथि बचे नि कोठा लेखा थियो, पछि यहाँ किनेर यहाँ झऱ्यो।
हजुर हजुर। तपाईँ खुसी हुनुहुन्छ नातिले नातिनी ल्याएर?
खुसी छु, खुसी छु। नभएर अब यिनलाई म बेकुसी भएर यिनलाई के हुन्छ र?
तपाईँलाई खानेकुरा के के ल्याइदिन्छन् त बजारबाट? खाने आमाले खाने, हजुर आमाले खान्छन् यो लगिदिनुपर्छ भनेर के के ल्याइदिन्छन्?
ल्याइदिन्छन्, ल्याइदिन्छन्। उनको हुँदाखेरि के भएन भने यहीँ हर्जा खानेकुराको हर्जा छैन बा। प्रशस्त जिम्मे
गाई भैँसी पनि पाल्नु भएको रहेछ, गाईहरू गोरुहरू। दुःख गर्न अझै पनि घाँस काट्नुहुन्छ आमा?
नपाल्ने के र,
घाँस काट्न सक्नुहुन्छ?
अब त सक्दैन बा। त्यतिको गेदे चेदे त छिन्छु, अब घाँस काट्न वन जान सक्दैन।
सक्नुहुन्न। यहाँको घरको काम त गरिरहनुहुन्छ अझै पनि।
गर्छु गर्छु, नगरेर के गर्ने अब? यिनीहरू यताउति हिँडिजान्छन्।
पाखुरी छन्जी गर्नुपर्छ भन्छन् नि आमा।
त्यही हो।
ढिँडो खाने उपजा, ढिँडो त खानु भएन होला, भातै खानुभयो। ढिँडो भन्ने थाहा पाउनुहुन्छ?
ढेँडो खाएनौँ नानी, हामी ढेँडो खाएनौँ।
खानुभयो? हजुर,
हामीले
भातै खानुभयो पहिल्यैबाट।
पहिली बार चाहिँ भात खाऊँ बा। बरु अब यहाँ त्यतिलाई उ गर्न सकिन्न, बरु अचार केटाहरूले खान्नन्, मलाई अचार आँटो, मैले आँटो मात्र खान्छु, यिनी केटाहरूले खान्न।
ए भनेपछि हजुर, तपाईँले चाहिँ अब जीवनभरि जे भए पनि जसो भए पनि छोरा बनाए, नाति भए, नातिनी भए, छोरी भए, अब चाहिँ खुसी हुनुहुन्छ। अब चाहिँ म सन्तुष्टि हुने भएँ भन्ने छ कि केही अझै धोको पुगेको छैन? केही धोको छ कि आमाको?
अब मलाई के धोका चाहियो बा? अब त उयो मर्ने धोका हो। ए भगवान् मलाई लैजाऊ, किन मलाई यो दुःख दिएछौ भन्ने छ।
त्यस्तो किन भन्नुहुन्छ? अझै बाँच्नुपर्छ आमा,
के हो के हो नानी, के हो?
अझै मर्ने होइन, दिन नआउँदासम्म मर्दैनन् रे आमा। माथि ठाउँ खाली भएको छैन अझै।
हजुर
जुन दिन त्यो हुन्छ त्यो दिन मात्रै लग्छन्, त्यो त भन्नुहुन्न। जुन दिन अझै बाँच्छु म, अझै गर्छु भन्नुहुन्छ पर्छ आमा।
त्यही त भनौँ क्या बा, त्यही त भनौँ, के गर्नु त।
दुःख अझै लेखा छ अरे क्या तपाईँको भाग्यमा, अझै दुःख गर्न लेखा छ अरे।
लेख अब के गरौँ त बा, लेखालाई मेट्न पर्यो।
लेखा चिज चाहिँ मेटिन्न। भावीले लेखेको लेखा भन्छन् नि आमा, भावीले लेखेको हुन्छ अरे 6 दिनमा भन्छन्, हो थाहा पाउनुहुन्छ?
हजुर पाउँछु बा, तपाईँले पढेर पाउनुहुन्छ, हामीले उसलाई त्यसै
त्यसै थाहा पाउनुभयो तपाईँहरूले।
त्यसै थाहा पायौँ। पढ्यौँ उल्टो सिउल्टो जस्तो भए पनि बेरी बल्ल
यो जीवन के रहेछ त आमा, यो जीवन के रहेछ तपाईँले बुझ्या भाषामा? पहिला तपाईँले जीवन के भन्ने, जीवन के हो यो?
जीवन यस्तै देख्नु रहेछ बा, यस्तै देख्नु रहेछ।
यस्तै देख्ने।
मसितका मरिसके, मलाई देख्नु रहेछ, यही देखेँ।
नाति नातिनीको बिहे देख्यो, यता भिडियोमा आउनु पाउनुभयो।
छोरा नाति, एउटा छोराको 4 भाइ नातिहरू छ, एउटा बुहारी नाति बुहारी देउखुरी छ जेठो नातिको, एउटा नातिले बाम ल्याएर घर बसेको छ। अब
नातिले त गीत गाउनु रहेछ नि त, तपाईँले कहिले गीत गाउनुभयो जमानामा बैसापालामा?
होइन गाउँ तिमी नानी।
अहिले जान्नुहुन्छ गाउन?
अब
एउटा गाउनुहोस् आमा, सुनौँ पहिला बैसाखको गीत। आउनुहोस् क्या आमा, एउटा सुनौँ थोरै सालैजो भाका, सालैजो क्या आमा।
होइन
र पक्कै पनि हामी गीत बैसापालामा धेरै गाउनुहुन्थ्यो अरे, थोरै कुराकानी गऱ्यौँ र आमालाई पनि एकदम सम्मान छ, आमा पनि बोल्नुभयो, आमालाई पनि आमा भाइ जानुभयो, अलि डराउनु भएको छ। र फेरि अर्कोचोटि हामी आमालाई गाउन लगाउनेछौँ है त। ल धन्यवाद।